कुलमान घिसिङलाई चाहिँ कतै यो राजनीतिक गोटी बनाइएको हो कि भन्ने आम जनताको प्रश्न छ। तपाईँको बुझाइमा
होइन, धेरै होइन, मेरो बुझाइमा कुलमान घिसिङ भनेको चाहिँ धरानका हर्क साम्पाङ जति यो देशको माया गर्छन्, जति चाहिँ श्रम अभियानमा यो देश बनाउनु पर्छ भनेर जानुभएको छ, उहाँको केही कार्यशैलीगत चाहिँ समस्याहरू छन्। मैले पहिला पनि भनेपछि त्यो शैलीगत समस्याहरूलाई भन्दाखेरि जस्तो सहकार्य, समन्वय र कूटनीति, कोअर्डिनेसन, कोअपरेसन एन्ड डिप्लोमेसी, यो कुरामा चाहिँ हर्क साम्पाङको कमी कमजोरी छ। बाँकी उहाँले यो कुरा चाहिँ कोअर्डिनेसन, कोअपरेसन र डिप्लोमेसीलाई एकदम चाहिँ मेन्टेन गरेर अगाडि बढ्ने सन्दर्भमा उहाँ अभियन्ताबाट नेता बन्नुहुन्छ, उहाँ अभियन्ताबाट श्रम संस्कृति पार्टीका चाहिँ साँच्चीकै चाहिँ अध्यक्ष बन्नुहुन्छ भन्ने मेरो चाहिँ उहाँलाई सुझाव छ। त्यो सन्दर्भमा चाहिँ अरू बाँकी कुराहरूमा उहाँको धेरै नै चाहिँ राम्रा चाहिँ सकारात्मक केही गरौँ भन्ने हुटहुटी, यो देशलाई चाहिँ माया गर्नुपर्छ र यो देशको सन्दर्भमा हामी सबैले चाहिँ पसिना बगाउनुपर्छ, नङ्ग्रा ख्याउनुपर्छ, औजारहरू चलाउनुपर्छ भन्ने कुरामा म आफै पनि चाहिँ पार्टी इतर भएर मलाई यहाँका पत्रकार, धरानका पत्रकारहरूले चाहिँ म नेकपा माओवादी केन्द्र हो कि तपाईँ हर्क साम्पाङको पार्टी हो भनेर मलाई प्रश्न गर्नुभएको थियो कुनै बेला। त्यतिखेर मेरो फरक ढङ्गको विचारधारा र कार्यशैली देखेर हर्क साम्पाङसँग हर्क साम्पाङको मान्छे भनेर मलाई धेरैले चिनिसकेको अवस्था पनि हो। त्यसो भएको कारणले हर्क साम्पाङको सकारात्मक पाटोलाई मैले समर्थन गर्दै म अगाडि बढ्ने मान्छे हो।
समर्थन गर्नुहुन्छ।
मैले अनावश्यक विरोध गर्ने मान्छे म होइन। अनावश्यक विरोध उहाँको दुई चारवटा अति कुरा चाहिँ म जति भिजनरी, म जस्तो जान्ने मान्छे कोही नै छैन। म अर्काको सल्लाह मान्दिनँ। म जस्तो चाहिँ यो देशलाई माया गर्ने मान्छे को र मलाई म मर्दा मल्लामी नआउनु, अरू कोही चाहिँ बरु चाहिँ म मर्दा मल्लामी नआउनु, अहिले देश बनाउन आउनु। अब त्यो चाहिँ अलिक ज्यादा चाहिँ त्यो के भने स्टन्टबाजी स्टाइलको त्यो चाहिँ एक्सप्रेसनहरू, स्टेटमेन्टहरू चाहिँ सम्प्रेषण भयो, त्यो कुरा चाहिँ हो। अब त्यसो भएको भने हर्क साम्पाङ चाहिँ मूलत उहाँले दुई तिनवटा यो चाहिँ कोअर्डिनेसन, कोअपरेसन र डिप्लोमेसी उहाँले पर्सनली मेन्टेन गरेको खण्डमा उहाँ राम्रो मान्छे हो भनेर मैले चाहिँ उहाँको कुरालाई म स्वीकार्छु। त्यसै गरी कुलमान घिसिङ भनेको 18 घन्टा लोड सेडिङ हटाएर यो देशको चाहिँ उज्यालोका नायक बनिसकेको मान्छे हुन्। उहाँलाई हामीले हर्क साम्पाङले गाली गरेर, कुलमान घिसिङले हर्क साम्पाङलाई गाली गरेर टुटफुट आउनु भन्दा पनि उहाँहरू एकताबद्ध हर्क साम्पाङ, कुलमान घिसिङ, गोपी हमाल, त्यस्तै गरी चाहिँ अब आयो चाहिँ यहाँका नयाँ विचारधारा बोकेका चाहिँ बालेन्द्र शाह लगायतको चाहिँ एकताबद्ध भएर अगाडि जानुपर्छ। त्यसो भएर गएको खण्डमा जेनजीले चाहिँ जुन अहिले 2 भदौ त 23 र 24 गते जुन चाहिँ भ्रष्टाचार विरुद्ध, सामूहिक सञ्जाललाई ब्यान गरेको विरुद्ध, सुशासनका निमित्त चाहिँ 76 जनाभन्दा ज्यादाले चाहिँ ज्यानको आहुति दिए, धेरैभन्दा धेरै घाइते भए। यो त्यो तरिकाले चाहिँ उनीहरूको बलिदानी, उनीहरूको चाहिँ त्यो चाहिँ देशप्रतिको एउटा चाहिँ आहुति चाहिँ वास्तवमा सार्थकता हुन्छ जब हर्क साम्पाङहरू, जब कुलमान घिसिङहरू, जब चाहिँ बालेन शाहहरू, जब गोपी हमालहरू, त्यति मात्र नभएर नयाँ नयाँ आएका सबैहरू मिल्नेछन्, तब मात्र चाहिँ यो जेनजी आन्दोलनले चाहेको जस्तो एउटा प्रत्यक्ष निर्वाचित राष्ट्रपति, सुशासन, भ्रष्टाचार रहित समाज, रोजगारीको व्यवस्था भएको एउटा चाहिँ साँच्चीकै यो समुन्नत नेपाल बनाउनका निमित्त एउटा नयाँ चाहिँ जनताले, जेनजीले र चाहिँ नयाँ पुस्ताले आशको रूपमा, एउटा भरोसाको रूपमा चाहिँ एउटा नयाँ सरकार पाउनेछन्, जसले नयाँ बाटो कोर्नेछ भन्ने मेरो कुरा हो।
अब तपाईँ राजनीति क्षेत्रमा निकै नजिक हुनुहुन्छ होइन, राजनीति तपाईँ अध्ययन गरिराख्नु भएको छ, विभिन्न
नजिक छैन, राजनीतिमै छु।
समाज सेवा पनि गरिराख्नु भएको छ। अब यो अहिलेको नयाँ सरकार, अन्तरिम सरकारले अबको प्रतिनिधि सभाको चुनाव गराउन सम्भव होला कि नहोला, के छ?
होइन, अब चाहिँ जेनजीले बनाएको चाहिँ सुशीला कार्कीको नेतृत्वमा चाहिँ गठन भएको अन्तरिम सरकारले उसको एउटै मात्र लक्ष्य भनेको चाहिँ फागुन 21 गते निर्वाचन गराएर जननिर्वाचित चाहिँ सरकारलाई सत्ता हस्तान्तरण भएर बिदाई लिने काम पहिलो उसको चाहिँ मकसद हो, उद्देश्य हो। त्यसो भएको कारणले जसरी पनि यो अन्तरिम सरकारले चाहिँ सरकार गर्नु एमाले मानेको छैन, काङ्ग्रेसले पनि न्यु खोज्दैछ, अरूले गर्दैछ भन्ने कुरोमा त त्यो त मेरो कुरो रहेन नि।
तर एमाले त मानिरहेको अवस्था अझै पनि देखिँदैन।
तर उहाँहरूलाई पनि मिलाएर सुशीला कार्की अहिलेका चाहिँ आमा प्रधानमन्त्री छन् होइन, ती आमा प्रधानमन्त्रीले पनि अब चाहिँ के गर्नु पर्यो भने सबैलाई बोलाएर समन्वय गरेर सहकार्य गरेर सबैलाई चाहिँ रिझाएर कसरी चाहिँ एउटा चुनावको वातावरण चाहिँ बनाएर यो देशलाई निकास दिनको लागि चाहिँ अहिलेका अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले त्यो भूमिका खेल्न खेल्नुपर्छ, खेल्नुको कुनै विकल्प छैन।
अब यहाँ धेरैजनाले प्रश्न पनि गरिरहेका छन् के अन्तरिम सरकार भनेको चाहिँ के हो, अन्तरिम सरकारले के के गर्न सक्छ भन्ने प्रश्न आम जनताको छ क्या। तपाईँले प्रश्न बुझ्ने भाषामा, आम नेपालीले बुझ्ने भाषामा भनिदिनुहोस्, अन्तरिम सरकार भनेको।
अन्तरिम सरकार भनेको चाहिँ कुनै पनि आन्दोलनहरू हुन्छन्, आन्दोलन भइसकेपछि त्यहाँनिर चाहिँ पुरानो चाहिँ निर्वाचित सरकार चाहिँ ढल्छ, ढालिन्छ, त्यसपछि बनिएको चाहिँ काम चलाउ सरकार चाहिँ अन्तरिम सरकार हो। जस्तै 2047 सालको चाहिँ 2007 सालमा चाहिँ प्रजातान्त्रिक क्रान्ति भयो, त्यहाँ चाहिँ त्यतिखेर अन्तरिम सरकार राणा, काङ्ग्रेस र चाहिँ राजा मिलेर अन्तरिम सरकार बनेको थियो। त्यस्तै गरी 2046 सालमा चाहिँ क्रान्ति भयो, त्यतिखेर चाहिँ तत्कालीन चाहिँ निरङ्कुश चाहिँ प्रत्यक्ष शासकको रूपमा राजतन्त्र थियो, त्यसलाई ढालेर संवैधानिक राजतन्त्रको लागि चाहिँ 2047 सालमा चाहिँ संविधान लेख्यो। त्यतिखेर चाहिँ फेरि पनि त्यतिखेरको काङ्ग्रेस वामपन्थी दल मिलेर चाहिँ कृष्णप्रसाद भट्टराईको नेतृत्वमा अन्तरिम सरकार बनेको थियो। त्यस्तै गरी 2062 साल 63 सालको आन्दोलन पछि पनि त्यहाँनिर खिलराज रेग्मीको चाहिँ नेतृत्वमा त्यतिखेर तत्कालीन प्रधान न्यायाधीश थिए, चाहिँ उहाँलाई चाहिँ तानेर चाहिँ अहिले उहाँलाई चाहिँ के गरियो भनेदेखि चाहिँ अन्तरिम सरकारको नेतृत्व। त्यसको मतलब काम चलो सरकार र त्यो काम चलाउ सरकारको चाहिँ मुख्य भूमिका भनेको चाहिँ तत्कालीन परिस्थितिमा आन्दोलन दबाउनेहरूलाई चाहिँ कानुनको कटघरामा ल्याउने र घाइत शहीद बेपत्ताहरूलाई चाहिँ राहत दिने र चाहिँ घाइतेहरूको निःशुल्क उपचार गर्ने र शहीद बेपत्ता परिवारहरूलाई चाहिँ परिवारको लागि चाहिँ राहत दिनका निमित्त सरकारले प्याकेज सहित ल्याउने भन्ने कुरा उसको चाहिँ आधारभूत डे टु डे कामहरू हुन् र जनताका डे टु डे समस्यालाई समाधान गर्नका लागि अन्तरिम सरकारले काम गर्छ र एज युजल चाहिँ सरकारले निर्वाचित सरकारले गरे जस्तै। तर त्यसको चाहिँ अन्तरिम सरकारको जहिले पनि हामीले लोकतन्त्रमा नभुल्नु पर्ने कुरा के हो भनेदेखि अन्तरिम सरकारको पहिलो म्यान्डेट, पहिलो काम भनेको चाहिँ निर्वाचन गरेर निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गराउने कुरा हो।
ल भन्नुहोस्, अब कतिवटा पार्टीसँग तपाईँहरूले एकता गर्नुभएको छ अहिलेसम्म नेपाल?
18वटा
18वटा पार्टीको अहिले तपाईँहरूले एउटै पार्टी बनाउनु भएको छ, नेपाली कम्युनिस्ट पार्टी।
हो, त्यसलाई चाहिँ वामपन्थी ध्रुवीकरण तारा चिन्हमा विश्व कम्युनिस्ट आन्दोलनको चाहिँ 5 तारे नि।
5 तारे कि 7 तारे हो? 5 तारे। अब तपाईँहरू नेपालको पहिलो राजनीतिक दल बन्नुहुन्छ कि के छ तपाईँहरूको अवस्था, स्पष्ट भन्नु।
हाम्रो आकलन चाहिँ त्यस्तै। तपाईँहरूले शुभेच्छा पत्रकारहरूले तपाईँले यो प्रश्न सोध्नुभयो, तपाईँ अभियान लिम्बू र पाथिभरा अनलाइन टेलिभिजन लगायत तपाईँहरूको सबै च्यानलहरूको तर्फबाट म के भन्छु भने तपाईँले यो प्रश्न सही ठाउँमा उठाउनुभयो, यो सही ठाउँमा उठाउनु भएको प्रश्न र तपाईँ प्रश्नकर्तालाई मैले फेरि पनि धन्यवाद दिन्छु। अब हामीले चाहिँ नेपालको आन्दोलन, नेपाल कम्युनिस्ट पार्टीलाई चाहिँ हामीले सबैभन्दा ठुलो कम्युनिस्ट पार्टी बनाउनका निमित्त चाहिँ 2073 सालमा केपी ओलीले नेतृत्व गरेको चाहिँ नेकपा एमालेको सरकारसँग हामीले तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी र नेकपा एमालेलाई समायोजन गरेर नेकपा बनाएको थियौँ र केपी ओली लगायतको चाहिँ शीर्ष नेताहरूको चाहिँ बेमेलका कारण त्यो विघटन भयो र अहिले अब नयाँ सिराबाट अहिले पनि केपी ओलीले नेतृत्व गरेको सरकारको चाहिँ असक्षमता, सरकारको चाहिँ निरङ्कुश शैलीका कारण जेन्जी आन्दोलन भयो र चाहिँ त्यसमा अब केपी ओलीहरूलाई चाहिँ जुन तरिकाले जनताले लखेटेका छन्, शेरबहादुर देउवाहरूलाई जनताले लखेटेका छन्, एटलिस्ट प्रचण्डले नेतृत्व गरेको चाहिँ जुन नेकपा माओवादी केन्द्र जसको नेतृत्वमा चाहिँ 18वटा भन्दा ज्यादा घटकहरू चाहिँ अहिले जुन तरिकाले एउटा कम्युनिस्ट पार्टी कम्युनिस्ट ध्रुवीकरणको नाममा अगाडि बढेको छ। त्यसो भएको कारणले पहिलो मकसद भनेको यो देशमा अब व्यवस्था परिवर्तन भयो। मैले व्यवस्था भन्नुको मतलब सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल माओवादीले गरेको जनयुद्धको जगमा, 19 दिने जनआन्दोलनको जगमा त्यसले व्यवस्था परिवर्तन गर्यो, जनताको व्यवस्था हो यो। अब जनताको अवस्था पऱ्यो, घाँस बाँस कपास शिक्षा स्वास्थ्य खानेपानीदेखि लगायत आधारभूत आवश्यकता परिपूर्तिको लागि, रोजगारीको व्यवस्थाको लागि र चाहिँ हरेक क्षेत्रबाट जनताको अब चाहिँ अवस्था परिवर्तनको लागि अब नेपाली कम्युनिस्ट पार्टीलाई जनताले भोट दिएर सबैभन्दा ठुलो पार्टी बनाएर उसको नेतृत्वमा रहेको सरकारले चाहिँ यो देशमा सबै जनताको अवस्था परिवर्तनको लागि साँच्चीकै महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मेरो विश्वास हो।
अब तपाईँहरूको 10 वर्ष जनयुद्धको एजेन्डाहरू त मैले के के रूपमा पढेको छु, एकदमै राम्रो छ। अब त्यो एजेन्डा बमोजिम नै काम हुन्छ कि फेरि चुनाव जितेर गइसकेपछि छेपारो झैँ रङ फेर्नुहुन्छ तपाईँहरूको नेताहरूले? भनिदिनुहोस् प्रष्ट रूपमा माओवादीले, यदि तपाईँहरू सरकारमा जानुभयो भने
तपाईँको माओवादी र कम्युनिस्ट पार्टीको नेतृत्वप्रति हेर्ने दृष्टिकोणमा अलिक खोट छ हौ पत्रकारज्यू।
कसरी ल भनिदिनुहोस्।
तपाईँले जहिले पनि छेपारे छेपारे भन्नुहुन्छ, तपाईँ जहिले पनि चाहिँ हर्कवादी, हर्क साम्पाङ विरोधी भनेको छ।
देखियो त्यस्तो नि त, देखियो त्यो हो नि त।
तपाईँले जहिले पनि चाहिँ लफडा मात्र गर्नुहुन्छ। तपाईँ भन्नुहुन्छ हाम्रो राम्रो कामको तपाईँले कहिले वकालत गरेर आए तापनि तपाईँले हर्क साम्पाङको विरोधी भएर तपाईँहरू प्रस्तुत हुनु भन्नुहुन्छ। तपाईँको यो खोट जुन तरिकाले हेर्ने दृष्टिकोणमा अलिकति खोट छ नि, त्यो खोटलाई हटाइदिएर चाहिँ हेर्ने दृष्टिकोण चाहिँ क्लियर बनाउन म आग्रह गर्छु।
अब।
पहिलो कुरा।